हाम्रा यस्ता बजार 26वटा निर्माण गर्ने योजनाका साथ अगाडि बढेका छौँ। मलाई लाग्छ आज यो 11औं गरियो होला भन्ने ठान्छु म। हामी यो अभियानमा छौँ र यो हामीले बोल्ने मात्रै होइन, व्यवहारमा पुष्टि हुने गरी काम गर्छौँ भन्ने एउटा उदाहरण हो र यसको सुरुवात हामीले गऱ्यौँ, सरकारले यसको सुरुवात गर्यो। सरकार अब किसानहरूले उत्पादन गरेका, सहकारीको माध्यमबाट उत्पादन गरेका वस्तुको बजारको सुनिश्चितता गरेर अगाडि बढ्छ भन्ने एउटा नमुना आज यहीँ हामीले शिलान्यास गरेको कार्यक्रमबाट प्रस्तुत गरेका छौँ र यो अभियानको रूपमा जारी छ। अभियानको रूपमा जारी गरिरहँदा हामीले एउटा सेटेलाइट बजार भनेर ललितपुरमा स्थापना गरेका छौँ। सहकारीको एउटा सेटेलाइट बजार भनेर ललितपुरमा स्थापना गऱ्यौँ। सबै त्यो पक्कै पनि यहाँहरूले हेर्नु भएको छ। काभ्रेमा पनि यस्ता बजारहरू छन्। अरू सबै ठाउँमा विस्तार गर्दै हामी अगाडि बढिरहेको बेला अब यहाँहरूले सहकारी अभियन्ताहरूले किसानहरूलाई जति सक्नुहुन्छ उत्पादन गर्नुहोस्। यस्ता कार्यक्रम अब सरकारले मात्रै होइन, सहकारीहरूले स्वयं पनि स्थापना गर्नुपर्छ। सहकारीसँग पैसा जति पनि छ, त्यो सहकारीसँग भएको हाम्रा पुँजीलाई यस्तै काममा लगाउने हो। थन्क्याएर राखेर त बढ्दै बढ्दैन, हामीले परिचालन गरेरै बढाउने हो। त्यसैले अब सहकारीहरूले पनि अभियानका रूपमा यस्ता कार्यक्रम अगाडि बढाउन पर्छ है, यो सफल प्रोजेक्टको रूपमा अगाडि जान्छ भनेर सहकारीहरूलाई प्रोत्साहित गर्नको निम्ति पनि, बाटो देखाउन, मार्गनिर्देश गर्नको निम्ति पनि सरकारले यस्ता कार्यक्रम अगाडि बढाएको। हाम्रो बजार जति अर्काको हातमा, नाफा जति अर्काको हातमा। अहिले हाम्रो बजार कहाँ छ? हाम्रो नियन्त्रणमा छैन, हाम्रो नियन्त्रणभन्दा बाहिर छ, अरू कसैको हातमा छ। त्यो अरू कसैको हातमा हुँदाखेरि के भयो भन्दा किसानहरूले फाइदा प्राप्त गर्न सकेनन्, मुस्किलले आफ्नो लगानी उठाउन पनि गाह्रो हुने, घाटामा जाने यो स्थिति देखिसकेपछि हामीले सहकारी बजारमा भएको जुन बिचौलिया हो त्यो बिचौलियालाई घटाउने अनि त्यसपछि उपभोक्ता र बजारको दूरी कम गर्दै सिधै जुन उत्पादन गर्ने किसान हो त्यो किसानकोमा मुनाफाको बेसी अंश किसानमा पर्ने गरी व्यवस्था गर्ने, सिधै बजार र किसानलाई भेट गराउने माध्यमको रूपमा पनि हामीले यो बजारलाई ल्याएको छौँ।